ओके, सो लास्ट क्लासमा चाहिँ हामीले के कुरा गरेका थियौँ त भन्दाखेरि चाहिँ सिलेबसको कुरा गरेका थियौँ है। सो हामीले कसरी पढ्ने, के के कुराहरू पढ्ने, कसरी पढ्नुभयो भने चाहिँ तपाईँले चाहिँ पास मार्क्स पाउन सक्नुहुन्छ भनेर चाहिँ हामीले लास्ट क्लासमा हो। सो आजको क्लासमा चाहिँ हामी आजबाट चाहिँ हाम्रो च्याप्टर सुरु गर्छौँ है। सो फर्स्टमा चाहिँ हामीले एग्नाथाबाट पढ्नुपर्ने हुन्छ, ठिक छ। सो मैले एज डिस्कस्ड इन सिलेबस, सिलेबसमा डिस्कस गरेको जस्तै एग्नाथाबाट एउटा लङ क्वेसन, लङ क्वेसन होइन, 5 मार्क्स क्वेसन स्योर आउँछ भनेर भनेको थिएँ। सो जेनरल प्याटर्न हेर्नुहुन्छ भने चाहिँ तपाईँको 5 मार्क्सको क्वेसन आउने भनेको 7 नम्बरमा, 7 नम्बरमा चाहिँ प्रायः एग्नाथाको क्वेसन हुन्छ है। सो एग्नाथा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यसको बारेमा हामी कुरा गर्छौँ। सो यहाँ हामीले दुईटा स्पेसेसहरू पढ्नुपर्छ र त्यो दुईटा स्पेसेसको चाहिँ हामी चाहिँ क्यारेक्टरिस्टिक्सको बारेमा चाहिँ आज कुरा गर्छौँ है। ल, सो एग्नाथा भन्ने बित्तिकै चाहिँ यो चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो एकदमै, एकछिन ल, मेरो स्क्रिन देखिनु होला, हाम्रो एकदमै प्रिमिटिभ फिस है। सो कोडेट्सहरू प्रोटोकोडाटासम्म हामीले फर्स्ट इयरमा पढाएको थियौँ। सो फर्स्ट इयर पछि हामीले चाहिँ कोडेट्सहरू पढ्छौँ भनेर भनेको थियौँ है। सो कोडेट्सको चाहिँ एकदमै प्रिमिटिभ क्लास चाहिँ के हो त भन्दाखेरि चाहिँ एग्नाथा हो है। सो पाइसेसबाट कोडेट्स भनेर चाहिँ जेनरली थाहा हुन्छ र पाइसेस भन्दा पनि अगाडिपट्टि आउने स्पेसिस चाहिँ एग्नाथा हो भन्ने कुरा बुझ्नु पर्यो है। सो ल, सो यसको बारेमा हेरौँ, स्क्रिन देख्यो होला। ओके, सो एग्नाथा भने के रहेछ त? सिम्पली जलेस भर्टिब्रेट्स रहेछ है। यसमा चाहिँ ज प्रेजेन्ट हुँदैन। सो यसको हामीले जेनरल क्यारेक्टरिस्टिक्सहरूको बारेमा बुझ्नुपर्छ। कहिलेकाहीँ एग्नाथा मात्र भनेर पनि सोधिदिन्छ। सो तपाईँहरूले कसरी सम्झिन पर्यो भन्दाखेरि ए भनेको एब्सेन्स सम्झिनुहोस् है। ए भनेको चाहिँ एब्सेन्स, एब्सेन्स भनेको नप्रेजेन्ट भएको हो। अनि नाथा भनेको ज। सो जहरू एब्सेन्ट हुने स्पेसेसलाई चाहिँ हामीले के भन्दो रहेछौँ त? एग्नाथा भनेर भन्दो रहेछौँ। सो सम्झिँदाखेरि ए भन्ने बित्तिकै एब्सेन्स हुन्छ। सो जुलोजीमा चाहिँ अलिकति डिफिकल्ट टर्मिनोलोजीहरू हुन्छ है। त्यो डिफिकल्ट टर्मिनोलोजीहरूलाई चाहिँ तपाईँले कसरी सम्झिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ जहिले पनि त्यसलाई स्प्लिट गर्नुपर्छ कि दुईटामा चाहिँ सेपरेट गर्नुपर्छ। अब एग्नाथामा चाहिँ ए अ जुनमा पनि देख्नुहुन्छ, ए जुनमा पनि प्रोनाउन्स्ड हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ एब्सेन्स भन्ने बुझ्छौँ। सो एग्नाथा भनेको पनि के रहेछ त? एब्सेन्स अफ ज रहेछ भन्ने कुरा चाहिँ बुझ्न पर्यो, ठिक छ ल है। त्यसपछि यिनीहरूको चाहिँ स्केलेटन कस्तो हुन्छ त भन्दाखेरि चाहिँ ज त हुने भएन, माउथ चाहिँ कस्तो हुने भयो त? सर्कुलर अथवा सक्टोरियल हुने भयो है। अहिले हामी स्पेसेसमा कुरा गर्छौँ। अनि स्केलेटनहरू कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ कार्टिलेजिनियस इन्डोस्केलेटन प्रेजेन्ट हुँदो रहेछ। अनि जुन हाम्रो कोडेट्सको एकदमै इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स नोटोकर्ड छ नि, हो त्यो नोटोकर्ड चाहिँ के हुन्छ त यसमा चाहिँ प्रेजेन्ट हुन्छ through out the life. So Protochordata पढ्दाखेरि चाहिँ नोटोकर्डहरू चाहिँ कुनै लार्भल स्टेजमा प्रेजेन्ट हुने अथवा चाहिँ कुनै चाहिँ हाम्रो एडल्ट स्टेजमा प्रेजेन्ट हुने भन्ने कुरा पढाएको थियौँ नि है। तर चाहिँ एग्नाथामा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ नोटोकर्ड्सहरू चाहिँ तिनीहरूको लाइफभरि चाहिँ प्रेजेन्ट हुँदो रहेछ, through out their life present हुँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है। तिनीहरूको चाहिँ कार्टिलेजिनियस इन्डोस्केलेटन प्रेजेन्ट हुँदो रहेछ भन्ने कुरा पनि थाहा पाउनु पर्यो। सो हाम्रो पाइसेसमा पढ्दाखेरि मैले किन कम्पेयर गरिरहेको छु भन्दाखेरि चाहिँ किनभने पाइसेस हामीले फेरि पढ्ने स्पेसिस हो नि त। सो त्यो पढ्दाखेरि सजिलो हुन्छ भनेर चाहिँ कम्पेरिजन गरिरहेको छु। सो तपाईँहरूले चाहिँ यो कुराहरू टिप्दै जानु होला है। Don't just listen, सुनेर मात्र हुँदैन, सुन्न मात्र भयो भने एकछिनपछि बिर्सिनुहुन्छ, तर चाहिँ केही कुरा टिप्नु भयो भने चाहिँ सम्झिनुहुन्छ हो। सो म नोट्स पनि पठाइदिन्छु भोलि क्लास सकिसकेपछि। सो नोट्सबाट तपाईँहरूले अरू छुटेको कुराहरू चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ है। त्यसरी गर्नुभयो भने चाहिँ that would be long lasting for you. So यसको चाहिँ लाइफ साइकलभरि स्केलेटन प्रेजेन्ट हुँदो रहेछ अनि कार्टिलेजिन बनेको हुँदो रहेछ। सो बोन अथवा हार्डी स्केली स्केलेटन यसमा प्रेजेन्ट हुँदैन, कार्टिलेजले चाहिँ यसको स्केलेटन बनाएको हुन्छ। त्यही भएर हामीले यसलाई कार्टिलेजिनियस इन्डोस्केलेटन भनेर भन्छौँ है। अनि यसमा चाहिँ पेक्टोरल र पेल्भिक फिन्सहरू प्रेजेन्ट हुँदैन, पेयर्ड है, पेयर्ड पेक्टोरल र पेल्भिक फिन्सहरू प्रेजेन्ट हुँदैन, अनपेयर्ड फिन्सहरू मात्र प्रेजेन्ट हुन्छ। सो पेयर्ड फिन प्रेजेन्ट हुने भनेको चाहिँ अलिकति डेभलप्ड स्पेसेसहरूमा हो, त्यो भएर चाहिँ एग्नाथा भनेको चाहिँ लिस्ट डेभलप्ड भयो, प्रिमिटिभ भयो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ पेयर्ड फिन्सहरू प्रेजेन्ट हुँदैन रहेछ भन्ने कुरा बुझ्न पर्यो है। एकदम सिम्पल, जुन जुन क्यारेक्टरिस्टिक्सहरू तपाईँले सम्झेर इक्जाममा लेख्न सक्नुहुन्छ, त्यो त्यो क्यारेक्टरिस्टिक्सहरू मात्र मैले यहाँ राखेको छु। त्यो भएर यो क्यारेक्टरिस्टिक्सहरू चाहिँ तपाईँले सम्झिनै पर्छ है। सो जलेस हुँदो रहेछ, स्केलेटन भनेको कार्टिलेजिनले बनेको हुँदो रहेछ, कार्टिलेजिनियस स्केलेटन प्रेजेन्ट हुँदो रहेछ है। अर्को भनेको यसमा चाहिँ पेयर्ड एपेन्डेजेस हुँदैन रहेछ, एकदम सिङ्गल एपेन्डेजेस, अनपेयर्ड एपेन्डेजेस मात्र प्रेजेन्ट हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। अनि यसको रेस्पिरेटरी सिस्टमको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 6 to 14 pairs of internal gills pouches है। सो 6देखि 14 पेयरसम्म चाहिँ इन्टर्नल गिल पाउचेसहरू चाहिँ प्रेजेन्ट हुन्छ भन्ने कुरा बुझ्न पर्यो है। अनि सेन्सरी सिस्टमको लागि यिनीहरूमा सेन्ट्रल मिडियन नस्ट्रल प्रेजेन्ट हुन्छ, अहिले हामी फिगरमा पनि हेर्छौँ। र चाहिँ यसको क्लासिफिकेसन गर्दाखेरि चाहिँ हामीले चाहिँ दुईवटा चाहिँ अर्डरमा क्लासिफिकेसन गरेको हुन्छ हो। सो सेन्सरी सिस्टम पनि बुझ्न पर्यो, एउटा मिडियन नस्ट्रल हुँदो रहेछ सिङ्गल भन्ने कुरा बुझ्न पर्यो। सो क्लासिफिकेसन हामीले दुईवटा अर्डरमा गर्छौँ, एउटा चाहिँ हाम्रो एक्सटिङ्क्ट भइसक्यो हो, त्यसलाई चाहिँ हामीले ओस्ट्राकोडर्मी भनेर भन्छौँ, which is extinct and not present है। सो अर्को भनेको चाहिँ हाम्रो लिभिङ, जुन चाहिँ साइक्लोस्टोमाटा भयो। सो लिभिङको चाहिँ हामी कुरा गर्छौँ है। सो दुईवटा चाहिँ जेनरल अर्डरमा चाहिँ यिनीहरू क्लासिफाइड भएको हुँदो रहेछ हो। सो त्यो कुरा लेख्नु पर्यो। अब मैले भन्दा भन्दा तपाईँहरूले टिप्ने बानी गर्नुहोस् है, यो चाहिँ तपाईँहरूको लागि नै एकदम नै इम्पोर्टेन्ट हुन्छ। सो एउटा चाहिँ हाम्रो के रहेछ, अस्ट्राकोडर्मी रहेछ है, जुन चाहिँ एक्सटिङ्क्ट भइसक्यो। र अर्को भनेको चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि चाहिँ साइक्लोस्टोमाटा रहेछ, जुन चाहिँ प्रेजेन्ट छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ओके, ल, सो अब चाहिँ हामीले यसको क्लासिफिकेसन है। सो ओस्ट्राकोडर्मी भनेको एक्सटिङ्क्ट भयो, ठिक छ। सो यसमा चाहिँ हाम्रो चाहिँ सिम्फालासिस पर्छ, सिफालासिस पर्छ, यसको बारेमा हामीले कुरा गर्दैनौँ। सो ओस्ट्राकोडर्मीमा चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि चाहिँ बोनी प्लेट हुँदो रहेछ डर्मिसको लेयरमा है। अनि यिनीहरूको हेभी आर्मर हुँदो रहेछ, fossils form from Silurian, Silurian पिरियडको चाहिँ फोसिल्स फर्म्सहरू मात्र प्रेजेन्ट रहेछ अस्ट्राकोडर्मी अर्डरभित्र भन्ने कुरा बुझ्नु पऱ्यो है। सो अस्ट्राकोडर्मी भनेको चाहिँ एक्सटिङ्क्ट रहेछ भनेर चाहिँ थाहा पाउनु पऱ्यो, ठिक छ। ल, त्यसपछि हाम्रो लिभिङमा चाहिँ के के हुँदो रहेछ त भन्दाखेरि चाहिँ हामीले पढ्ने स्पेसेसहरू चाहिँ सबै लिभिङ हो है। सो साइक्लोस्टोमाटा, साइक्लोस्टोमाटा भनेको चाहिँ साइकल खालको माउथ भएको है, जुन चाहिँ हाम्रो पेट्रोमाइजिन माइक्सिन्स हामीले पढ्ने स्पेसेस साइटो के भन्छ साइक्लोस्टोमाटा, पेट्रोमाइजिन र माइक्सिन पर्छ भन्ने कुरा बुझ्नु पर्यो है। सो साइक्लोस्टोमाटाको चाहिँ एकदमै स्मुथ हुन्छ तिनीहरूको बडी सर्फेस, स्केललेस स्किन हुन्छ, स्केल चाहिँ एउटा पनि प्रेजेन्ट हुँदैन एग्नाथाको बडीमा, एकदम सिम्पल एकदम स्मुथ हुन्छ अनि इल लाइक बडी, फिसको जस्तो बडी हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि बोनी आर्मरहरू पनि प्रेजेन्ट हुँदैन है, बोनी खालको प्रोजेक्सन्सहरू पनि तिनीहरूको बडीमा प्रेजेन्ट हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ओके, ल, सो साइक्लोस्टोमाटा दुईटा क्लासेसहरू हुन्छ, एउटा भनेको चाहिँ हाम्रो पेट्रोमाइजेन्टिया है। सो आर्मर भनेको चाहिँ कभच हो है, त्यो भनेको चाहिँ तिनीहरूलाई चाहिँ प्रोटेक्सन गर्ने एउटा लेयर के, बुझ्नुभयो नि। सो त्यस्तो प्रेजेन्ट हुँदैन, बोनी आर्मर प्रेजेन्ट हुँदैन साइक्लोस्टोमाटामा भन्ने कुरा बुझ्नु पर्यो। एकदम इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स भनेको चाहिँ यिनीहरूको बडी चाहिँ स्केललेस हुँदो रहेछ, एकदमै स्मुथ हुँदो रहेछ, इल लाइक बडी हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सो साइक्लोस्टोमाटा दुईटा अर्डरमा भनेर मात्र कुरा गरेका थियौँ नि हामीले, ओस्ट्राकोडर्मी र साइक्लोस्टोमाटा। साइक्लोस्टोमाटाभित्र चाहिँ हामीले पढ्ने दुईटा स्पिसिसहरू पर्दो रहेछ, जसलाई एउटालाई चाहिँ हामीले पेट्रोमाइजेन्टिना भनेर भन्छ है। सो पेट्रोमाइजेन्टिना भनेको चाहिँ लिभिङ हो, यो चाहिँ अहिले पनि हामीले पाउँछौँ है। यो चाहिँ प्यारासाइटिक हुन्छ, यसको सक्टोरियल माउथ हुन्छ, 7 pairs of gill slit present हुन्छ। सो अहिले हेर्नुहुन्छ, सो पेट्रोमाइजोनिया अथवा ल्याम्प्रे बनाउँदाखेरि हामीले गिल सिट यसरी 7वटा बनाउनु पर्ने हुन्छ है इक्जाममा, त्यसको कुरा हामीले गर्छौँ। सो पेट्रोमाइजेन्टियाहरू चाहिँ यसमा चाहिँ 7 pairs of gill slit present हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो हो। अनि माइक्सोनाइडा भनेको लिभिङ स्पेसिस हो, यो पनि माइक्सोनाइडामा चाहिँ हाम्रो ह्याग फिस पर्छ। सो ह्याग फिसको पनि हामीले कुरा गर्छौँ। सो यिनीहरू चाहिँ स्क्याभेन्जर हुन्छ है। सो डेड एन्ड डिकेइङ म्याटरमा चाहिँ यिनीहरूले फिड गर्छ ह्याग फिसहरू। अनि माउथमा टेन्टाकल्स प्रेजेन्ट हुन्छ, स्लाइम ग्ल्यान्ड प्रेजेन्ट हुन्छ, यसले चाहिँ स्लाइम प्रड्युस गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। स्क्याभेन्जर्स रहेछ, ठिक छ। सो र माइसोनाइडा। सो पेट्रोमाइजेन्टाको अलिकति बेसिक क्यारेक्टरिस्टिक्स हामी यसको बारेमा डिटेलमा पढ्छौँ, तर चाहिँ तपाईँहरूलाई क्लासिफिकेसन अफ एग्नाथा भन्यो भने चाहिँ यो चारवटा कुरा लेख्नु पर्यो है। सो चाहिँ हाम्रो के रहेछ भन्दाखेरि चाहिँ अस्ट्राकोडर्मी र साइक्लोस्टोमाटा, साइक्लोस्टोमाटा लिभिङ, अस्ट्राकोडर्मी एक्सटिङ्क्ट। के भयो? ए ओके, अस्ट्राकोडर्मी भनेको चाहिँ एकछिन है। ओके, सो अस्ट्राकोडर्मी भनेको चाहिँ लिभिङ स्पेसिस भयो है, अनि त्यस के अरे एक्सटिङ्क्ट स्पेसिस भयो, अनि लिभिङ स्पेसिस भनेको चाहिँ साइक्लोस्टोमाटा भयो है। साइक्लोस्टोमाटामा नै हामीले पढ्नुपर्ने चाहिँ पेट्रोमाइजन्टिना र माइक्सोन्टिया रहेछ भन्ने है। अब पेट्रोमाइजनको कुरा गरौँ। सो पेट्रोमाइजनलाई हामीले ल्याम्प्रे भनेर पनि भन्छौँ। अब जूको स्पेसिसहरू पढ्दाखेरि अथवा बोटनीको स्पेसिसहरू पढ्दाखेरि, जेको स्पेसिस पढ्दाखेरि पनि तपाईँले के राख्नु पर्यो त भन्दाखेरि चाहिँ तिनीहरूको कमन नेम थाहा पाउनु पर्यो है। कमन नेम थाहा पाउनु भयो भने मात्र अब इक्जाममा ल्याम्प्रेको चाहिँ डाइजेस्टिभ सिस्टमको बारेमा लेख भन्यो भने how do you right होइन? सो त्यो त थाहा हुँदैन नि त। अब तपाईँहरूलाई पेट्रोमाइजन थाहा हुनसक्छ तर ल्याम्प्रे भनेर चाहिँ थाहा नहुन पनि सक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ त्यसको कमन नेम र त्यसको साइन्टिफिक नेम दुइटै नेमलाई चाहिँ थाहा पाउनु पर्छ। ओके, ल, सो ल्याम्प्रे अथवा पेट्रोमाइजिन भनेको सेम रहेछ। कहिलेकाहीँ ल्याम्प्रे भनेर भन्छ, कहिलेकाहीँ पेट्रोमाइजिन भनेर भन्छ है। सो दुइटै कुरा चाहिँ भेरी भेरी सिमिलर रहेछ भन्ने कुरा बुझ्नु पर्यो। ओके, ल, सो बडी कस्तो हुन्छ त? एकदम इलोङ्गेटेड हुन्छ, सिलिन्ड्रिकल हुन्छ, अनि इल माछा जस्तो हुन्छ, अप टु 90 सेन्टिमिटर लङ हुन्छ। सो अहिले यहाँ हेर्नुहोस्, म यसको डिटेल फिगर पनि देखाउँछु र यो डिटेल फिगर चाहिँ तपाईँले इक्जाममा बनाउनु पर्ने हुन्छ है, जहिले पनि बनाउनु पर्ने हुन्छ, ठिक छ। सो पेट्रोमाइजिन्सहरू चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि चाहिँ एकदम इलोङ्गेटेड हुँदो रहेछ, सिलिन्ड्रिकल हुँदो रहेछ, माछा जस्तो हुँदो रहेछ हो। सो बडी चाहिँ डिस्टिङली हाम्रो चाहिँ हेड, ट्रङ्क र टेल रिजनमा डिभाइडेड भएको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। अनि माउथमा चाहिँ हाम्रो बक्कल फनेल प्रेजेन्ट हुन्छ। सो बक्कल फनेलको स्ट्रक्चर हामीले हेर्छौँ, जसमा चाहिँ यसरी टिथहरू एरेन्ज भएर बसेको हुन्छ। सो बक्कल फनेलको मात्र तपाईँहरूलाई 2.5 मार्क्समा सोध्न सक्छ, त्यो भएर बक्कल फनेलको बारेमा हामीले कुरा गर्छौँ है। सो माउथमा बक्कल फनेल प्रेजेन्ट हुन्छ, ठिक छ, अहिले फिगरमा देखाउँछु। त्यसपछि गिल्स भनेको 7 pairs of external gill पोर्सहरू located भएको हुन्छ। सो तपाईँले यस्तो फिगर बनाउनुहुन्छ भने यहाँनिर गनेर 1 2 3 4 5 6 7 यसरी 7वटा पोर्सहरू बनाउनु पर्ने हुन्छ है। 7वटा एक्सटर्नल गिल पोर्सहरू प्रेजेन्ट हुँदो रहेछ। अनि रिप्रोडक्सन भनेको हाम्रो एनाड्रोमस माइग्रेसन हुँदो रहेछ। भनेको चाहिँ यिनीहरू चाहिँ सीमा बस्छ, मराइन अर्ग्यानिजम हो, तर माइग्रेट हुने बेलामा चाहिँ फ्रेस वाटरमा जान्छ अथवा रिभरमा जान्छ भने चाहिँ यसलाई हामीले के भन्छौँ त? एनाड्रोमस माइग्रेसन भनेर भन्छौँ। सो ल्याम्प्रेमा चाहिँ हाम्रो एनाड्रोमस माइग्रेसन हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो हो। अनि यसको डेभलपमेन्टको कुरा गर्नु पर्दाखेरि डेभलपमेन्टहरू इन्डाइरेक्ट हुन्छ अनि एमोसिएट लार्भाको फर्मेसनबाट चाहिँ डेभलपमेन्ट हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। सो ल्याम्प्रेको एकदमै बेसिक क्यारेक्टरिस्टिक्सहरू। सो बडी कस्तो हुँदो रहेछ? इलोङ्गेटेड सिलिन्ड्रिकल इल लाइक हुँदो रहेछ, हेड, ट्रङ्क र टेलमा डिभाइड भएको हुँदो रहेछ, माउथमा बक्कल फनेल प्रेजेन्ट हुँदो रहेछ, 7 pairs of gill slit present हुँदो रहेछ है। रिप्रोडक्सन भनेको एनाड्रोमस माइग्रेसन हुँदो रहेछ, डेभलपमेन्ट भनेको चाहिँ एमोसिएट लार्भाको फर्मेसनबाट डेभलपमेन्ट हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। सो यसको बक्कल फनेलको बारेमा कुरा गरौँ। सो मैले यहाँ छुट्टै बक्कल फनेलको फिगर पनि राखेको पनि हो। ओके, सो बक्कल फनेल भनेको यो अगाडिको स्ट्रक्चर्स है। सो यसरी चाहिँ माउथकै स्ट्रक्चर्सहरू चाहिँ ओरिएन्टेड भएको हुन्छ, जसलाई हामीले के भन्छौँ त? बक्कल फनेल भनेर भन्छौँ है। सो बक्कल फनेलहरू कस्तो हुँदो रहेछ त भन्दाखेरि चाहिँ cup like depression supported by annular cartilage. Annular कार्टिलेजहरूले चाहिँ यो बक्कल फनेलको स्ट्रक्चरलाई सपोर्ट गरेको हुन्छ। यो अगाडि चाहिँ हाम्रो एनुलर कार्टिलेज भन्ने स्ट्रक्चर प्रेजेन्ट हुन्छ है। अनि यसमा चाहिँ हाम्रो हर्नी टिथहरू यसरी, टिथहरू यसरी गोलो फर्ममा नै अरेन्ज गरेर बसेको हुन्छ। जुन यो मैले यसरी गोलो बनाएँ नि, यो गोलो फर्ममा चाहिँ यसै यही फिगर बनाउन सक्नुहुन्छ है तपाईँले। सो ओरिएन्टेसन चाहिँ हेर्नुहुन्छ भने यस्तो हुन्छ जुन चाहिँ स्पेसेसमा देख्दाखेरि चाहिँ, तर बक्कल फनेल मात्र भन्यो भने चाहिँ यो ठ्याक्क यो गोलोलाई मात्र बनाउन सक्नुहुन्छ है। So this part is buccal funnel. अनि यसमा चाहिँ यस्तो सानो सानो यसरी हर्नी टिथहरू प्रेजेन्ट हुन्छ है। अनि त्यसपछि चाहिँ यसमा चाहिँ सकर मेकानिजम हुन्छ, सक गरे जस्तो के भ्याक्युम कपको रूपमा चाहिँ यसले काम गर्ने भयो for attachment to the host. So भ्याक्युमको तपाईँहरूले भ्याक्युम चलाउनुहुन्छ होला है। सो भ्याक्युमको चाहिँ त्यो ट्युबलाई हेर्नुभयो भने सक गर्ने जस्तो स्ट्रक्चर हुन्छ नि, हो यो पेट्रोमाइजिनको पनि त्यस्तै खालको सकर मेकानिजम हुँदो रहेछ भन्ने कुरा बुझ्न पर्यो है। अनि यसमा चाहिँ टङको स्ट्रक्चर पनि प्रेजेन्ट हुन्छ है। सो चाहिँ tongue with horny teeth, so यस्तो जिब्रो जस्तो स्ट्रक्चर कि प्रोजेक्सन है। So piston like rasping organ with lingual teeth use, यो चाहिँ लिन्युअल टिथ, टिथको बिचमा चाहिँ एउटा चाहिँ हाम्रो जस्तै कि जिब्रो जस्तै तिनीहरूको चाहिँ टङको स्ट्रक्चर चाहिँ के भएको हुन्छ त, ओरिजिनेट भएको हुन्छ हो। अनि this is use for feeding, stone removal during nest building. So चाहिँ ब्लड सकिङ गर्नको लागि, अनि त्यसपछि नेस्ट बिल्डिङ गर्नको लागि स्टोनहरू चाहिँ सक गरेर रिमुभ गर्नको लागि चाहिँ युज हुँदो रहेछ है। त्यो सक चाहिँ कसरी, तपाईँहरूले बोतल चाहिँ एकदमै हातमा प्रेस गर्नु भएर अनि फुत्त तान्नु भयो भने त्यसले कस्तो सक गरे जस्तो हुन्छ नि, हो त्यस्तै खालको सकिङ मेकानिजम चाहिँ हाम्रो चाहिँ बक्कल फनेलले देखाउँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। त्यसरी चाहिँ तपाईँले बक्कल फनेलको बारेमा चाहिँ पढ्नु पर्ने हुन्छ, थाहा पाउनु पर्ने हुन्छ है। सो पेट्रोमाइजिन यो भयो, बक्कल फनेलको चाहिँ यो फिगर बनाउनु पर्यो। सो फिगर सिम्पल चाहिँ अहिले म फिगर देखाउँछु। सो सिम्पल बनाउँदाखेरि चाहिँ मैले हातले बनाए जसरी बनाउन सक्नुहुन्छ। यो चाहिँ
स्टोन रिमुभल चाहिँ कस्तो हो? स्टोन रिमुभल भने त
स्टोन रिमुभल भनेको नेस्ट बिल्डिङ गर्छ नि त यिनीहरूले, नेस्टमा बस्छ अनि त्यसपछि त्यो नेस्ट बनाउँदाखेरि चाहिँ त्यहाँनिर भएको चाहिँ फोहोरहरू त्यो भयो, फोहोरको मतलब स्टोनहरूले अप्ठ्यारो बनाइरहेछ भने चाहिँ तिनीहरूले रिमुभ गर्छ कि केही पनि अब्सट्याकललाई, स्टोन अनि कुनै कुनै हार्ड सेल्सहरू जुन पनि प्रेजेन्ट भएको हुन्छ नि त्यो खोलाको सर्फेसमा अथवा जहाँनिर तिनीहरूले आफ्नो चाहिँ नेस्ट बनाउँछ, त्यो चाहिँ तिनीहरूले रिमुभ गर्छ। भनेको चाहिँ अब्सट्याकलहरूलाई रिमुभ गर्ने काम, फिडिङको लागि पनि काम भयो, अनि त्यसपछि चाहिँ फोहोरहरूलाई हटाउने, स्टोन रिमुभल गर्ने, सेल्सको लेफ्ट ओभर्सहरू हुन्छ त्यसलाई रिमुभ गरेर चाहिँ गर्ने काम चाहिँ केले गर्दो रहेछ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ बक्कल फनेलले युज गर्दो रहेछ। त्यसको सिम्पल काम भनेको चाहिँ सकिङ गर्ने हो क्या, सक गरेर चाहिँ निकाल्ने काम गर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु है। सो सिम्पल मैले बनाएको जस्तै यही स्ट्रक्चर है। सो यसलाई हामीले बक्कल फनेल भन्छौँ। अनि यसमा चाहिँ यो यतापट्टिको यो यसरी एनुअल कार्टिलेज बनाउन सक्नुहुन्छ है, यसरी चाहिँ देखाउने अनि एनुअल कार्टिलेज भनेर लेख्न सक्नुहुन्छ। सो यसरी चाहिँ टिथहरू ओरिजिन सर्कुलर डिरेक्सनमा ओरिजिनेट भएको हुन्छ। यसलाई हामीले के भन्छौँ, हर्नी टिथ भनेर भन्छौँ। अनि यसको चाहिँ भित्रपट्टिको रिजनमा यसरी माउथ प्रेजेन्ट भएको हुन्छ, माउथ भनेर लेख्न सक्नुहुन्छ है। अनि अर्को भनेको चाहिँ पिस्टन जस्तो अर्ग्यान। सो यही टिथको बिचबाट चाहिँ एउटा अलिकति लामो खालको प्रोजेक्सन भएको अर्ग्यान हुन्छ, यसलाई चाहिँ हामीले के भन्छौँ त, टङ भनेर भन्दो रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो है। त्यति कुरा चाहिँ तपाईँले पेट्रोमाइजिनमा थाहा पाउनु पर्यो है। सो मैले अर्को स्लाइडमा यसको चाहिँ के अरे ऊ पनि राखिदिएको छु, म त्यो पनि देखाउँछु है त, रियल फिगर त्यसमा चाहिँ रहन्छ। यसमा हामी डिस्क्रिप्सनको मात्र कुरा गरौँ है। सो बकल फनेलको फिगर चाहिँ मैले बनाए जसरी बनाउनु भयो हुन्छ। सो यो कुरा एकदम ध्यान दिनु पर्यो, figure is very very important. So जे पढ्दै हुनुहुन्छ भने पनि फिगर बनाउन सम्झिनु पर्यो र त्यही फिगरलाई बनाएर चाहिँ ठ्याक्क तपाईँले डिस्क्रिप्सन जे लेख्नु भए पनि फिगर बनाएर एक्सप्लेन गर्नुहुन्छ भने चाहिँ you will get good mark है। त्यही भएर फिगर बनाउनु is important. Okay, ल त्यसपछि हामी चाहिँ के कुरा गरौँ त भन्दाखेरि चाहिँ यसको डाइजेस्टिभ सिस्टमको बारेमा कुरा गरौँ। सो पेट्रोमाइजिनको चाहिँ डाइजेस्टिभ सिस्टम पनि तपाईँहरूलाई सोधिदिन सक्छ है, त्यो भएर डाइजेस्टिभ सिस्टमको बारेमा कुरा गर्नुपर्छ। सो डाइजेस्टिभ सिस्टममा यसको के प्रेजेन्ट हुन्छ, माउथ प्रेजेन्ट हुन्छ, जुन चाहिँ base of the buccal funnel छ। अघि नै हामीले यो बक्कल फनेल भन्यौँ, यो पिस्टन भयो। सो यसको बेसमा चाहिँ यहाँनिरको रिजनमा चाहिँ हाम्रो के प्रेजेन्ट हुँदो रहेछ त, माउथ प्रेजेन्ट हुँदो रहेछ है। सो बक्कल फनेलको बेसमा माउथ प्रेजेन्ट हुन्छ हो।
सो माउथ पछि त्यसमा चाहिँ सिम्पल ओसोफेगस प्रेजेन्ट हुन्छ। ओसोफेगसले चाहिँ के गर्छ त? माउथले लिएको चाहिँ फुड मेटेरियल्सलाई चाहिँ के गरिदिने काम गर्छ त? चाहिँ स्टोमकमा पुर्याइदिने काम गर्छ है। सो ओसोफेगस हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। त्यसपछि चाहिँ ओसोफेगसले चाहिँ के गर्छ त? इन्टेस्टाइनसम्म चाहिँ त्यो के भएको हुन्छ त? चाहिँ के अरे, एक्सटेन्ड भएको हुन्छ है। सो ओसोफेगसले के गर्ने भयो त? इन्टेस्टाइनमा पुऱ्याइदिने भयो। इन्टेस्टाइन भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ स्टोमक, फर्स्टमा स्टोमक आउँछ नि इन्टेस्टाइनको फर्स्ट पार्ट है। सो स्टोमक भनेको प्रिमिटिभ हुन्छ, ट्रु स्टोमक चाहिँ यिनीहरूमा एब्सेन्ट हुन्छ है। सो ट्रु स्टोमक चाहिँ प्रेजेन्ट हुँदैन यिनीहरूमा चाहिँ, फल्स स्टोमक प्रेजेन्ट हुन्छ। सो स्टोमक भनेको चाहिँ के हुँदो रहेछ? प्रिमिटिभ खालको स्टोमक प्रेजेन्ट हुन्छ। अनि इन्टेस्टाइन्सहरू यिनीहरूको एकदमै कोइल्ड भएको हुन्छ है। सो कोइल्ड खालको इन्टेस्टाइन प्रेजेन्ट हुन्छ। अनि लिभरहरू, लिभर पनि प्रेजेन्ट हुन्छ। उसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ डाइजेस्टिङ इन्जाइम्सहरू प्रोडक्सन गर्छ, ठिक छ। सो लिभर प्रेजेन्ट हुन्छ, लिभरहरू चाहिँ एकदमै लार्ज र बाइलोब्ड हुन्छ, गल ब्ल्याडरहरू चाहिँ एब्सेन्ट हुन्छ भन्ने कुरा बुझ्न पर्यो। अनि फिडिङ गर्दाखेरि चाहिँ यिनीहरूले के गर्छ त भन्दाखेरि चाहिँ प्यारासाइटिक हो नि त। अघि नै हामीले फर्स्टमा नै पेट्रोमाइजिन्सहरू प्यारासाइटिक हो भनेर मैले भनेको थिएँ। सो यिनीहरूले चाहिँ एन्टिकोगुलेन्ट प्रड्युस गर्छ, जसलाई चाहिँ हामीले ल्याम्फ्रेडिन भनेर भन्छौँ है। सो यसले चाहिँ ब्लड क्लटिङलाई प्रिभेन्ट गर्छ। सो जुन यो बकल फनेल टिथको स्ट्रक्चर छ नि, त्यही काटेर चाहिँ तिनीहरूले चाहिँ होस्टको बडीबाट चाहिँ ब्लडलाई सक गर्ने काम गर्दो रहेछ, ठिक छ। सो डाइजेस्टिभ सिस्टम अफ पालामोनको बारेमा तपाईँहरूले चाहिँ यति कुरा बुझ्नुभयो हुन्छ है। सो सिम्पल फिगर बनाउँदाखेरि चाहिँ कसरी बनाउन सक्नुहुन्छ त भन्दाखेरि चाहिँ पहिला यस्तो बकल फनेलको जस्तो स्ट्रक्चर बनाउने अनि फिसको जस्तो स्ट्रिमलाइन बनाउने है। जुन यहाँनिर मैले यहाँ देखाएको छु नि, यहाँ चाहिँ बकल फनेल हुन्छ अनि यसरी फिसको जस्तो चाहिँ स्ट्रक्चर प्रेजेन्ट हुन्छ है। अनि यसमा एकदमै बिर्स्न नहुने रिजन, बिर्स्न नहुने भनेको के भयो भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले चाहिँ सातवटा पेयर अफ गिल स्लिट्स बनाउनु पर्यो। भनेको सातवटा यस्तो यस्तो फोक्ला बनाउनु, के भन्छ, फोका जस्तो पोर्स बनाउनु पर्यो है। अहिले हामीले चाहिँ ह्यागफिस पढ्दाखेरि चाहिँ स्लाइम ग्ल्यान्ड भनेर भन्छौँ, यसमा चाहिँ गिल स्लिट भनेर बनाउनु पर्यो। अनि अगाडिको पार्टलाई तपाईँले हेड भन्न सक्नुहुन्छ, बिचको पार्टलाई ट्रङ्क, अनि त्योभन्दा तलको पार्टलाई टेल भन्न सक्नुहुन्छ है। अनि यसमा चाहिँ के हुन्छ त? डोर्सल फिन प्रेजेन्ट हुन्छ। First dorsal fin, second dorsal fin र चाहिँ हाम्रो एउटा कौडल फिन प्रेजेन्ट हुन्छ टेलको रिजनमा। सो त्यो फिगर बनाउन सक्नुहुन्छ है। सो कौडल फिन टेलको रिजनमा, dorsal fin first, second dorsal fin unpaired हुन्छ भनेर मैले अघि नै कुरा गरेको थिएँ है। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूको चाहिँ एउटा पेयर हुँदैन, माथि माथि मात्र प्रेजेन्ट हुन्छ। अनि तलपट्टिको रिजनमा चाहिँ कपुलेटरी अर्गन प्रेजेन्ट हुन्छ। सो मैले भनेको बुझिरहनु भएको छ नि, सिम्पल यो फिगर बनाउनु पर्यो। सो यहाँ चाहिँ तपाईँहरूले अघिको बकल फनेलको स्ट्रक्चर बनाउनु पर्यो भन्ने कुरा चाहिँ सम्झिनु पर्यो है। अनि यो फिगरमा थप्नुपर्ने कुरा भनेको चाहिँ के हो त? सातवटा पेयर्स अफ गिल स्लिट्स बनाउनु पर्यो। अनि first dorsal fin, second dorsal fin र यतापट्टि कौडल फिन प्रेजेन्ट हुँदो रहेछ भनेर चाहिँ बनाउनु पर्यो है। अनि डाइजेस्टिभ सिस्टम सोधेको छ भने चाहिँ यो बकल फनेलबाट यहाँ माउथ बनाउनु पर्यो। एकदम सिम्पल, आफैले चाहिँ सिम्पल तरिकाले है, यो चाहिँ कम्प्लेक्स फिगर देखाए पनि सिम्पल तरिकाले बनाउन सक्नुहुन्छ। माउथबाट हाम्रो यस्तो खालको इलोङ्गेटेड अर्ग्यान हुन्छ, जसलाई हामीले ओसोफेगस भनेर भन्छौँ। सो यहाँनिर चाहिँ यस्तो लामो भएर ओसोफेगस यहाँसम्म आएको छ है। अनि त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ ओसोफेगसबाट सानो स्टोमक जस्तो स्ट्रक्चर प्रेजेन्ट हुन्छ, ट्रु स्टोमक चाहिँ होइन। त्यसपछि इन्टेस्टाइन हुन्छ, इन्टेस्टाइनको नजिकै लिभर हुन्छ। अनि त्यसपछि चाहिँ तिनीहरू चाहिँ बडीको ओपनिङ क्लोएकाबाट चाहिँ बाहिर निस्किन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले लेख्न पर्यो है। सो यति कुरा चाहिँ अथवा एनसै भने पनि भयो अथवा क्लोएका भने पनि भयो। सो तिनीहरूबाट चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ डाइजेस्टिभ सिस्टम कम्प्लिट हुँदो रहेछ। सो बकल फनेलको बेसबाट चाहिँ हाम्रो चाहिँ डाइजेस्टिभ सिस्टम क्यारिड आउट भएको हुन्छ। सिम्पल, ओसोफेगस भनेको ट्युब जस्तो स्ट्रक्चर, स्टोमक भनेको अलिकति राउन्ड जस्तो स्ट्रक्चर, इन्टेस्टाइनमा अलिकति कोइल्ड स्ट्रक्चर है। अनि त्यसपछि चाहिँ लिभर चाहिँ इन्टेस्टाइनको नजिक यसरी लिभर अट्याचमेन्ट भएको बनाइदिनु पनि भइहाल्यो है। सो पेट्रोमाइजनमा यसरी तपाईँले डाइजेस्टिभ सिस्टम बनाउन सक्नुहुन्छ। ओके, ल त्यसपछि हामी ह्यागफिसको बारेमा कुरा गरौँ है।
सो ह्याग फिस भनेको चाहिँ माइक्सिन हो। सो पेट्रोमाइजिन भनेको ल्याम्प्रे हो, यसको क्यारेक्टरिस्टिक्सहरू थाहा पाउनु पर्यो है। अनि अर्को हाम्रो चाहिँ ह्याग फिस भनेको चाहिँ माइक्सिन हो है। तपाईँहरूलाई चाहिँ इक्जाममा कसरी क्वेसन सोध्छ, सो क्वेसन प्याटर्न हेर्नुहुन्छ भने पनि कहाँबाट पनि बुझ्नुहुन्छ। कसरी सोध्छ त भन्दाखेरि चाहिँ जेनरली 5 मार्क्समा सोधिरहेको हुन्छ। सो 5 मार्क्समा चाहिँ एग्नाथाबाट चाहिँ external features and digestive system of पेट्रोमाइजिनको बारेमा लेख भनेर सोधिदिन्छ। External features of Petromyzon, salient features of Petromyzon भनेर सोध्छ है। सो साइलेन्ट फिचर्स र एक्सटर्नल फिचर्समा पनि अलिकति फरक छ, ठिक छ। सो साइलेन्ट फिचर्स भन्यो भने चाहिँ तपाईँहरूले त्यसमा क्लासिफिकेसन पनि लेख्नुपर्छ है। अनि चाहिँ हाम्रो चाहिँ के अरे एक्सटर्नल फिचर्स भन्यो भने चाहिँ तिनीहरूको चाहिँ एक्सटर्नल पार्ट्सहरू के के प्रेजेन्ट छ त्यसको बारेमा चाहिँ लेख्न सक्नुहुन्छ है। सो त्यो कुरा चाहिँ अलिकति कन्फ्युज नहुनुहोस्, किनभने चाहिँ एक्स्ट्रा साइलेन्ट फिचर्स भनेपछि तिनीहरू कसरी क्लासिफाइड भएको छ भन्ने कुरालाई पनि तपाईँहरूले चाहिँ याद गर्नुपर्छ। अहिले क्लासिफिकेसनमा लास्टमा देखाइदिन्छु, तर एक्सटर्नल फिचर्स भन्यो भने चाहिँ ठ्याक्कै चाहिँ ह्याक के अरे त्यसको चाहिँ के के क्यारेक्टरिस्टिक्स छ, माउथ कस्तो छ, डाइजेस्टिभ सिस्टम कस्तो छ, आँखा कस्तो छ, गिल्स कस्तो छ, त्यही कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ, ठिक छ। ल है। सो चाहिँ हाम्रो ह्याग फिसहरूको फिगर, पहिला सुरुमा फिगर बुझ्न पर्यो है। सो फिगर चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि यसको पनि इलोङ्गेटेड खालको लामो बडी हुँदो रहेछ। सो फिगर बनाउन एकदमै सिक्न पर्ने हुन्छ, ओके। सो त्यो चाहिँ सिक्नु होला है। सो सिक्नै पर्दैन, it's very very simple, यहीँ हेरेर पनि बनाउन आइसक्यो, ठिक छ। ल, सो चाहिँ हाम्रो माउथहरू कस्तो हुँदो रहेछ, टर्मिनल रिजनमा प्रेजेन्ट भएको हुँदो रहेछ। सो यहाँनिर हेर्न सक्नुहुन्छ चारवटा पेयर्स अफ टेन्टाकल चाहिँ हाम्रो माउथ रिजनमा प्रेजेन्ट हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। सो 4 पेयर अफ टेन्टाकल्सहरू प्रेजेन्ट हुँदो रहेछ हो। अनि यिनीहरूको आई भनेको भेस्टिजियल्स हुन्छ, ट्रु I present हुँदैन, जुन चाहिँ स्किनले कभर गरेको हुन्छ। बटम ड्वेलिङ ह्याबिट भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूको बटममा डुवेल गरेर बस्छ नि त। सो बटममा डुवेल गरेर बस्ने अर्ग्यानिजमलाई त हाम्रो के चाहिएन त, आँखा चाहिएन। त्यो भएको कारणले गर्दाखेरि आई कस्तो हुँदो रहेछ त, भेस्टिजियल हुँदो रहेछ। सो जुनै पनि बटम ड्वेलिङ एनिमलहरूको चाहिँ अडप्टेसनै हो क्या त्यो चाहिँ है। सो तिनीहरू चाहिँ के भएको हुन्छ त भन्दाखेरि चाहिँ हाइड भएर बसेको हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु हो। अनि स्लाइम ग्ल्यान्ड चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो जुन टिक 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 देख्नुहुन्छ नि, यो चाहिँ सबै स्लाइम ग्ल्यान्ड हो। यसले चाहिँ एकदमै धेरै चाहिँ के प्रड्युस गर्छ त, स्लाइम प्रड्युस गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सो स्लाइम ग्ल्यान्ड प्रेजेन्ट हुँदो रहेछ हो। अनि ventrolateral pore secrete enormous amount of mucus, एकदम यो तपाईँले हातले छुनै सक्नु हुँदैन कि, यो त चिप्लेर गइहाल्छ। स्लाइम ग्ल्यान्डहरू चाहिँ त्यसरी प्रेजेन्ट हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। अनि त्यसपछि चाहिँ गिल्सहरू, अघि चाहिँ हाम्रो चाहिँ ल्याम्प्रेमा चाहिँ कति पेयर्स अफ गिल्स थियो भन्दाखेरि चाहिँ 7 पेयर्स अफ गिल्स थियो भने यसमा चाहिँ 6 देखि 14वटा पेयर्स अफ गिल्स चाहिँ हामीले चाहिँ ह्याग फिसमा पाउँदो रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो है। अनि यिनीहरूको ह्याबिट भनेको यार एक्सक्लुसिभली मराइन्स। अघि नै हामीले स्क्याभेन्जर्स भनेर भन्यौँ। स्क्याभेन्जर्स भनेपछि यसले चाहिँ डेड एन्ड डिकेइङ म्याटरमा चाहिँ फिड गर्ने भयो। सो डेड फिसहरूमा चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ स्क्याभेन्ज गर्छ, तिनीहरूको चाहिँ के गर्छ त न्युट्रिएन्टहरूलाई चाहिँ खान्छ, स्क्याभेन्जर्सको रूपमा काम गर्ने भयो। यिनीहरूको डेभलपमेन्ट भनेको चाहिँ डाइरेक्ट हुन्छ। सो लार्भल स्टेजको चाहिँ डेभलपमेन्ट हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सो हामीले पेट्रोमाइजिनको चाहिँ लार्भल स्टेजको पनि कुरा गर्छौँ है, तर ह्याग फिसको चाहिँ लार्भल स्टेज हुँदैन, यिनीहरूको चाहिँ डाइरेक्ट डेभलपमेन्ट भएको हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सो यसको क्लासिफिकेसन पनि लेखिहाल्नुहोस् है। सो क्लासिफिकेसनमा यहाँ लेखिदिन्छु। सो साइलेन्ट फिचर्स भन्यो भने चाहिँ क्लासिफिकेसन तपाईँहरूले लेख्न पर्ने हुन्छ, ठिक छ। सो क्लासिफिकेसन सार्नु है त, मैले यहाँनिर लेखिदिन्छु। सो ओके, सो क्लासिफिकेसनमा सबैभन्दा पहिला हामीले के लेख्नुपर्छ त, क्लासिफिकेसन चाहिँ साइलेन्ट फिचर्स भन्यो भने चाहिँ लेख्नुपर्छ है। सो किङडम के रहेछ, फर्स्टमा किङडम लेख्नुपर्छ। अब हामी एनिमल जू पढिरहेछौँ, सो किङडम के हुने भयो त, एनिमेलिया हुने भयो है। सो सार्नु होला है त। त्यसपछि हाम्रो फाइलम के हुने भयो, अब we are on Chordata होइन, एकदम सजिलोसँग सम्झिन सकिन्छ कि कोडाटा फाइलम भयो है। अनि सब फाइलम भनेको भर्टिब्रेटा भयो, ठिक छ।
सो यो त थाहा भइहाल्यो। यति कुरा त हाम्रो ह्याग फिसमा पनि यही नै कुरा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ हो। अनि त्यसपछि क्लास भनेको माइक्सिन, अघि नै हामीले माइक्सिनमा पर्छ भनेर, माइक्सिनी, माइक्सिन हो नि त्यसको नाम, सो माइक्सिनी क्लासमा पर्छ। अर्डर भनेको माइक्सिनी फर्म है। सो एकदम सिम्पल छ क्लासिफिकेसन, त्यही भएर जो कोहीले पनि सम्झिन सक्नुहुन्छ। XINIFORMES, माइक्सिनी फर्म्स भनेको यसको अर्डर भयो। र हाम्रो फ्यामिली भनेको चाहिँ फ्यामिलीमा जहिले पनि डिएई थप्नुपर्छ। सो फ्यामिली के भयो त भन्दाखेरि चाहिँ माइक्सिनाइडी भयो, XINIDAE है। सो डिएई थपेपछि चाहिँ त्यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ फ्यामिली भयो। सो यति क्लासिफिकेसन चाहिँ तपाईँहरूले ह्याग फिसको क्लासिफिकेसनमा चाहिँ लेख्न सक्नुहुन्छ है, बुझ्नुभयो नि? सो दुइटै साइक्लोस्टोमाटाभित्र पर्छ। सो यसको इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स भनेको चाहिँ चारवटा पेयर्स अफ टेन्टाकल्स प्रेजेन्ट हुँदो रहेछ है। सो चारवटा पेयर्स अफ टेन्टाकल्स भनेको चाहिँ के भयो त भन्दाखेरि चाहिँ त्यसको एउटा डिस्टिङटिभ क्यारेक्टरिस्टिक्स भयो। सो ल्याम्प्रेमा चाहिँ हामीले चाहिँ के प्रेजेन्ट हुन्छ भनेर भन्यौँ त भन्दाखेरि चाहिँ बकल फनेल प्रेजेन्ट हुन्छ भनेर भन्यौँ। सो बकल फनेलको चाहिँ हामीले के गर्यौँ त कुरा गऱ्यौँ, तर ह्याग फिसमा चाहिँ के हुँदो रहेछ त बकल फनेल हुँदैन रहेछ, चारवटा पेयर्स अफ टेन्टाकल्स प्रेजेन्ट हुँदो रहेछ। तिनीहरूको ह्याबिट भनेको पनि स्क्याभेन्जर्स।
टेन्टाकल्सको फङ्सन के भन्नुभएको थियो?
टेन्टाकल्सले चाहिँ सेन्स गर्नको लागि हेल्प गर्छ है। टेन्टाकल्स भनेको त त्यो के हुन्छ भन्दाखेरि सेन्सरी अर्गनसँग रिलेटेड हो नि त, जुनहरूले इन्भाइरोमेन्टमा सेन्स गर्नको लागि चाहिँ हेल्प गर्ने भयो है। सो ल्याम्प्रेहरू इलोङ्गेटेड हुन्छ, बटम डुवेल गरेको हुन्छ नि त। सो बटम डुवेल गर्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ कुन डिरेक्सनमा जाने, कुन डिरेक्सनमा चाहिँ स्मुथ सर्फेस छ भनेर थाहा पाउनु पऱ्यो नि त। गाह्रो सर्फेसमा त they cannot dwell, यिनीहरू डुवेलिङ अर्ग्यानिजम्स हो, ठिक छ। सो त्यो चाहिँ पत्ता लगाउनको लागि चाहिँ के गर्दो रहेछ त भन्दाखेरि चाहिँ यसले चाहिँ कुनै पनि अब्जेक्टलाई ग्राइड गर्नको लागि, त्यसै गरी फुड क्याप्चर गर्नको लागि अथवा सेन्स गर्नको लागि चाहिँ टेन्टाकल्सले हेल्प गर्दो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। ओके, सो चाहिँ त्यो काम गर्नको लागि, सेन्स गर्नको लागि पनि र फुड पार्टिकल्सहरूलाई चाहिँ तिनीहरूले चाहिँ क्याच गर्नको लागि पनि युज हुन्छ, सिलियाको जस्तै चाहिँ युज हुन्छ भन्ने कुरा चाहिँ बुझ्न पऱ्यो, जुन चाहिँ फ्लेक्सिबल पनि हुन्छ है, टेन्टाकल्सहरू चाहिँ फ्लेक्सिबल पनि हुन्छ भन्ने कुरा चाहिँ याद राख्नु पऱ्यो, ठिक छ। ल, सो मैले अघि चाहिँ ल्याम्प्रेको पनि क्लासिफिकेसन लेखाएको थिइनँ होला। सो ल्याम्प्रेको पनि त्यही भइहाल्यो है। सो ल्याम्प्रेको पनि तपाईँले kingdom Animalia, phylum Chordata, sub phylum भर्टिब्रेटासम्म same लेख्न सक्नुहुन्छ है पेट्रोमाइजिनको। अनि त्यसपछि चाहिँ ल्याम्प्रेमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर यहाँ लेखिदिन्छ है त। जस्तो ल्याम्प्रेको चाहिँ अरू फर्दर क्लासिफिकेसन भनेको चाहिँ यसको क्लास माइक्सिनी भयो है। सो ल्याम्प्रेको क्लास भनेको चाहिँ हाम्रो चाहिँ हाइपरओयोटा त्यो क्लासभित्र पर्छ है। सो चाहिँ हाम्रो HYPEROARTIE है, क्लास हाइपरोइटामा पर्छ। फ्यामिली भनेको चाहिँ अब पेट्रोमाइजिनाइडी नै भयो है। सो फर्स्टमा फ्यामिली भन्दा पहिला अर्डर आउँछ, सो अर्डर लेखौँ अनि फ्यामिली लेखौँ है त। सो अर्डर भनेको चाहिँ हाम्रो के भयो त भन्दाखेरि चाहिँ पेट्रोमाइजेन्टिफर्म भयो, PETROMYZONTIFORMES है। सो पेट्रोमाइजेन्टिफर्म्स अर्डर भयो। सो क्लासको नाम बिर्सिनु भयो भने पनि अर्डर र फ्यामिली चाहिँ बिर्सिनु भएन है। अनि फ्यामिली भनेको चाहिँ हाम्रो चाहिँ पेट्रोमाइजेन्डी भयो। हेर्नुहोस् एकदम सजिलो छ। यसको अर्डर भनेको माइक्सिनिफर्म्स, यसको अर्डर भनेको पेट्रोमाइजेन्टिफर्म ल्याम्प्रेको। सो यो सजिलो हुन्छ, त्यही भएर चाहिँ तपाईँहरूले साइलेन्ट फिचर्स लेख्दाखेरि चाहिँ यो लेख्नै पर्यो। एक्सटर्नल फिचर्स लेख्दाखेरि चाहिँ अब if you have time you can write, otherwise you can skip, तर साइलेन्ट फिचर्स भन्यो भने चाहिँ लेख्नु पर्यो है। सो फ्यामिली चाहिँ हाम्रो के भयो त पेट्रोमाइजोन्डी भयो है। अनि त्यसपछि जिनस भनेको चाहिँ के भयो त पेट्रोमाइजन भयो हो। यति कुराहरू चाहिँ याद गर्नु पर्यो, ठिक छ। सो यो चाहिँ एकदम सिम्पल, किङडम फाइलम सब फाइलम भनेको सेम भयो, किङडम एनिमेलिया भयो, फाइलम कोडाटा भयो, सब फाइलम भर्टिब्रेटा भयो, क्लास हाम्रो माइक्सिनी भयो, यसको क्लास भनेको चाहिँ हाइपरोयोटा भयो है। अनि अर्डर भनेको पेट्रोमाइजिन्डी, फर्म ल्याम्प्रेको, यसको माइक्सिनिफर्म, फ्यामिली भनेको पेट्रोमाइजिन्डी, यसको भनेको माइक्सिनिडी, जिनस भनेको पेट्रोमाइजिन, यसको जिनस भनेको चाहिँ हाम्रो के रहेछ त चाहिँ माइक्सिन रहेछ भनेर चाहिँ तपाईँले इक्जाममा लेख्नुपर्ने हुन्छ। एकदम सिम्पल है, सिम्पल तरिकाले चाहिँ बुझ्नु पर्यो, ठिक छ। सो कहिलेकाहीँ चाहिँ यो चाहिँ क्लासिफिकेसनको बारेमा लेख्न पर्यो, तिनीहरूको चाहिँ के अरे चाहिँ जेनरल क्यारेक्टरिस्टिक्सको बारेमा लेख्न पर्यो र फिगर बनाउनु पर्यो है। फिगरमा तपाईँले स्लाइम पोर्स एकदमै लामो बनाउनु पर्यो, यिनीहरूको बडी एकदम इलोङ्गेटेड लङ लाइक हुँदो रहेछ है। सो यिनीहरूको ओरिजिनल कलर पनि पिङ्किस ग्रे खालको क्या, पिङ्क पिङ्क कलरको ग्रे ग्रे खालको चाहिँ हुँदो रहेछ भनेर बुझ्न पर्यो। चारवटा पेयर्स अफ टेन्टाकल्स हुन्छ। यो चाहिँ तपाईँहरूले फिगर एकदम इम्पोर्टेन्ट हुन्छ, फिगर बनाउनु पर्ने हुन्छ है। सो कहिलेकाहीँ चाहिँ distinguish between lamprey and hagfish भनेर भनिदिन्छ है। सो त्यो बेलामा पनि तपाईँहरूले थाहा पाउनु पर्यो। सो अघि नै क्यारेक्टरिस्टिक्सहरूबाटै थाहा पाइसक्नुभयो होला है। सो माउथ कस्तो हुँदो रहेछ पेट्रोमाइजिनको भन्दाखेरि बकल फनेल प्रेजेन्ट भएको हुँदो रहेछ। माइक्सिनको भनेको चाहिँ टेन्टाकल्स प्रेजेन्ट भएको हुन्छ, टर्मिनल टेन्टाकल्सहरू मात्र प्रेजेन्ट भएको हुन्छ माइक्सिनको भन्ने कुरा बुझ्न पर्यो है। अनि गिल्स भनेको पेट्रोमाइजिनमा 7 pairs of gills present हुन्छ र तपाईँले पेट्रोमाइजिनको लामो फिगर, पेट्रोमाइजिन बनाउँदाखेरि जहिले पनि बकल फनेलको गोलो फिगर बनाउनु पर्यो, फिन्स बनाउनु पर्यो, first dorsal fin, second dorsal fin अनि अलिकति टेलमा कौडल फिन बनाउनु पर्यो। त्यसको डिटेलमा स्ट्रक्चर जानु पर्दैन, तर स्ट्रक्चर बनाउँदाखेरिको मात्र कुरा है। अनि सातवटा पेयर्स अफ सातवटा गिल्सको पोरहरू बनाउनु पर्यो भनेर मैले भनेको थिएँ। तर ह्यागफिसमा चाहिँ पोर्सहरू बनाउनु पर्दैन, यसमा चाहिँ तपाईँले चाहिँ स्लाइम ग्ल्यान्डहरू, सो पुरै त्यसको बडीभरि चाहिँ स्लाइम ग्ल्यान्ड प्रेजेन्ट हुन्छ भनेर बनाउन सक्नुहुन्छ है। सो माइक्सिनमा चाहिँ 7 to 14 pairs of gills pouch present हुँदो रहेछ। पेट्रोमाइजिन्सहरू चाहिँ प्यारासाइटिक हो, सो यिनीहरूको चाहिँ आइजहरू वेल डेभलप्ड हुन्छ। माइक्सिन भनेको चाहिँ बरो गरेर बस्छ, सो तिनीहरूको आई चाहिँ के हुन्छ त डिजेनेरेट हुन्छ अथवा चाहिँ भेस्टिजियल I हुन्छ भन्ने कुरा बुझ्न पर्यो है। स्लाइम ग्ल्यान्ड पेट्रोमाइजिनमा चाहिँ प्रेजेन्ट हुँदैन, पेट्रोमाइजिन चाहिँ कुनै पनि स्लाइमी खालको चाहिँ हुँदैन हो। तर चाहिँ हाम्रो माइक्सिन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ स्लाइम ग्ल्यान्ड प्रेजेन्ट हुन्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो हो। अनि डेभलपमेन्टको कुरा गर्दाखेरि चाहिँ डेभलपमेन्ट भनेको इन्डाइरेक्ट यसको एमोनोसिट लार्भा हुन्छ, अहिले म त्यो अर्को स्लाइडमा देखाउँछु। सो चाहिँ इन्डाइरेक्ट डेभलपमेन्ट हुन्छ पेट्रोमाइजिनको, माइक्सिनको चाहिँ के भन्छ चाहिँ हाम्रो चाहिँ ऊ नै प्रेजेन्ट हुँदैन क्या, डेभलपमेन्ट डाइरेक्ट हुन्छ। सो लार्भाबाट चाहिँ डाइरेक्ट तिनीहरू डेभलप हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। त्यति कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ, ठिक छ। सो ल्याम्प्रे र ह्यागफिसको क्लासिफिकेसन, सो एमोनोसिट लार्भाको पनि यहाँनिर छ, हेर्नुहोस् है। सो एमोनोसिट लार्भा भनेको पेट्रोमाइजिनमा प्रेजेन्ट हुन्छ। सो ल्याम्प्रेमा चाहिँ हाम्रो एमोनोसिट लार्भा प्रेजेन्ट हुँदो रहेछ। सो चाहिँ अघि नै हामीले चाहिँ यिनीहरूको रिप्रोडक्सनको बारेमा कुरा गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ फ्रेस वाटर बरोजमा के अरे एनाड्रोमस माइग्रेसन देखाउँछ अनि त्यसपछि रिप्रोडक्सन गर्ने बेलामा फ्रेस वाटरमा आउँछ भनेर भनेको थियो नि त। त्यही भएर यिनीहरू फ्रेस वाटर बरोजमा बस्दो रहेछ फर 3 to 7 years. अनि यिनीहरू चाहिँ ब्राङ्कियोस्टोमाटा, सो एम्पिसिया जुन हामीले फर्स्ट इयरमा प्रोटोकोडाटामा पढाएको थियौँ नि त, हो त्यस्तै ब्राङ्कियोस्टोमाटासँग रिजेम्बल गर्दो रहेछ है। अनि यसमा चाहिँ के हुन्छ त भेलम प्रेजेन्ट हुन्छ, एन्डोस्टाइल प्रेजेन्ट हुन्छ, फिल्टर फिडिङ मेकानिजम हुन्छ, सो एकदम डेभलप्ड हुन्छ। त्यो भएर हामीले चाहिँ यसको लार्भा चाहिँ पढ्छ। सो 2.5 मार्कमा चाहिँ तपाईँहरूले एमोसिड्स लार्भा भनेर चाहिँ लेखेको देख्न सक्नुहुन्छ। त्यो बेलामा चाहिँ यो कुरा लेख्न पर्यो है, बुझ्नुभयो नि। त्यसपछि मेटामर्फोसिस, यिनीहरू कम्प्लिट मेटामर्फोसिसमा जान्छ हो। They undergoes complex change to migrate to sea as an adult. सीबाट त सीमा त एडल्ट भएर मात्र जाने हो नि त है। सो एडल्ट भएर जानको लागि चाहिँ तिनीहरू चाहिँ कम्प्लेक्स मेटामर्फोसिस हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ओके, ल त्यसपछि चाहिँ consider a connecting link between Protochordata and vertebrates. यसलाई चाहिँ हामीले प्रोटोकोडाटा र भर्टिब्रेट्सको बिचमा चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ कनेक्टिङ लिङ्कको रूपमा चाहिँ मान्छौँ, ठिक छ। सो कनेक्टिङ लिङ्कको रूपमा मान्ने भएको कारणले गर्दाखेरि पनि this is very very important है। सो इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ याद राख्नुपर्ने हुन्छ। ओके, ल, प्रोटोकोडाटा र भर्टिब्रेटको बिचमा चाहिँ कनेक्टिङ लिङ्कको रूपमा चाहिँ एमोनोसिड लार्भाले चाहिँ गर्दो रहेछ। ओके, ल, सो एमोनोसिड लार्भाको फिगर पनि तपाईँहरूले चाहिँ बनाउनको लागि ट्राई गर्नुभयो हुन्छ। This is very very simple and very very easy है। त्यो फ्रेस वाटरमा बस्दो रहेछ। अनि त्यसपछि चाहिँ कस्तो हुँदो रहेछ, यिनीहरूमा बक्कल फनेल त्यति धेरै डेभलप भएको हुँदैन। सो चाहिँ माउथको यस्तो स्ट्रक्चर मात्र प्रेजेन्ट हुन्छ। लामो elongated caudal fin, dorsal fin present हुने भयो। सो बडीभरि यसरी नोटोकर्डको लामो घेरा प्रेजेन्ट भएको हुन्छ है। अनि यो चाहिँ तलपट्टिको चाहिँ हाम्रो चाहिँ गिल स्लिट्सहरू चाहिँ यसरी प्रेजेन्ट भएको हुन्छ भेन्ट्रल साइडमा। सो बक्कल क्याभिटी यहाँनिर भयो है। अनि लिभर, इन्टेस्टाइन्सहरू, अब यो नेमिङ गरे पनि हुन्छ, नगरे पनि हुन्छ, तर सिम्पल तपाईँले चाहिँ यो फिगर चाहिँ बनाउनु पर्यो। बुझ्नुभयो नि एमोनोसाइट्स लार्भामा? ठिक छ। यसलाई चाहिँ हामीले प्रोटोकोडाटा र भर्टिब्रेट्सको बिचमा चाहिँ कनेक्टिङ लिङ्क भन्ने भएको कारणले गर्दाखेरि पनि this is very very important है। एमोनोसाइट्स लार्भाको यो फिगर पनि बनाउनु पर्यो र चाहिँ तपाईँहरूले यसको क्यारेक्टरिस्टिक्सहरू पनि लेख्न पर्यो। यिनीहरूले चाहिँ फिल्टर फिड गर्दो रहेछ, मेटामर्फोसिसमा जाँदो रहेछ, एम्फिसियससँग चाहिँ यसको चाहिँ मोर्फोलोजिकली रिजेम्बल गर्दो रहेछ। यसलाई चाहिँ हामीले प्रोटोकोडाटा र भर्टिब्रेटको बिचमा चाहिँ कनेक्टिङ लिङ्कको रूपमा मान्दो रहेछौँ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। ओके, ल, सो एग्नाथा र ग्यान्थेस्टोमाटा। ग्यान्थेस्टोमाटा भनेको चाहिँ फिस हो, जुन हामीले अर्को चाहिँ स्पेसिस हाम्रो अर्को च्याप्टरमा पढ्छौँ है। सो एग्नाथा भनेको चाहिँ एब्सेन्स अफ ज भयो भने एन्ड चाहिँ हाम्रो चाहिँ फिसेसहरूमा चाहिँ, पाइसेसहरूमा चाहिँ जहरू सबै वेल डेभलप्ड भएको हुनु भयो है। सो ग्यान्थेस्टोमाटामा दुइटै प्रेजेन्ट हुन्छ, तिनीहरूको डिफ्रेन्स है। सो सरी, पछि पाइसेस पढ्दाखेरि पनि you very clear about it होइन। तर पनि एग्नाथामा चाहिँ ट्रु ज प्रेजेन्ट हुँदैन, पेयर्ड फिन प्रेजेन्ट हुन्छ, हुँदैन है। पेयर फिन पनि प्रेजेन्ट हुँदैन, एउटा एउटा मात्र फिन प्रेजेन्ट हुन्छ। तर ग्यान्थेस्टोमाटा अथवा फिसेसहरूमा चाहिँ दुइटै ज पनि प्रेजेन्ट हुन्छ, फर त्यसले के गर्ने भयो त, पेक्टोरल फिन्सहरू पनि प्रेजेन्ट हुन्छ, जसले तिनीहरूलाई एक्टिभ प्रिडेसन र स्टेबिलिटी मेन्टेन गर्ने भयो भन्ने कुरा बुझ्न पर्यो है। अनि नोटोकर्डको कुरा गर्नु पर्दाखेरि चाहिँ एग्नाथामा चाहिँ नोटोकर्ड पर्सिस्टेन्ट भएर एकदम लामो, हामीले एमोनोसाइट लार्भामा पनि यो लामो नोटोकर्डको स्ट्रक्चर देखेको छौँ नि, लामो नोटोकर्डको स्ट्रक्चर प्रेजेन्ट हुँदो रहेछ। तर चाहिँ ग्यान्थेस्टोमाटामा चाहिँ त्यो नोटोकर्डहरू चाहिँ वेल डेभलप भर्टिब्रल कलममा चाहिँ डेभलप्ड हुन्छ भन्ने कुरा बुझ्न पर्यो। यिनीहरूमा नोस्ट्रिल, एग्नाथामा चाहिँ के हुन्छ भन्दाखेरि सिङ्गल मिडियन नोस्ट्रिल प्रेजेन्ट हुन्छ भने ग्यान्थेस्टोमाटामा चाहिँ पेयर्ड नोस्ट्रिल प्रेजेन्ट हुन्छ है। त्यो कुरा बुझ्न पर्यो। ठिक छ। ल, सो यो भयो हाम्रो। ठिक छ। सो तपाईँले के के कुरा सम्झिनु पर्यो त भन्दाखेरि चाहिँ अस्ट्राकोडर्मी र साइक्लास्टोमाटा दुईटा क्लास हुँदो रहेछ। साइक्लास्टोमाटाभित्र चाहिँ हाम्रो चाहिँ दुईटा ह्यागफिस र माइक्सिम्पा स्पिसिसहरू पर्ने रहेछ। तिनीहरू चाहिँ लिभिङ रहेछ। अस्ट्राकोडर्मी भनेको चाहिँ के रहेछ त, एक्सटिङ्क्ट रहेछ भन्ने कुरा बुझ्न पर्यो। र क्लासिफिकेसन भनेर सोध्यो भने जुन मैले यहाँनिर स्लाइड देखाएको छु नि, यो स्लाइड तपाईँहरूले बनाउनु पर्छ है। तर जेनरली साइलेन्ट फिचर्स चाहिँ सोधिरहेको छ। ठिक छ। त्यसपछि साइलेन्ट फिचर्स भन्यो भने जुन हामीले पेट्रोमाइजिन जुन एक्टोप्यारासाइट हो, माइक्सिन भनेको स्लाइम स्क्याभेन्जर्स हो, त्यसको बारेमा लेख्नुपर्छ। र figure is very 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 important है। फिगर चाहिँ बनाउनै पर्ने हुन्छ। सो बक्कल फनेल भनेर छुट्टै पनि सोधिन्छ, त्यसमा तपाईँहरूले सर्कुलर डायग्राम बनाएर चाहिँ यसरी टिथको अरेन्जमेन्ट भएको स्ट्रक्चरलाई बनाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँले यसरी हरिजेन्टली पोइन्टेड भएको चाहिँ ल्याबियमको पनि स्ट्रक्चर बनाउन सक्नुहुन्छ है। सो हर्नी टिथहरूको फङ्सन, तिनीहरूको एनुअल कार्टिलेजको बारेमा चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ। ठिक छ। सो यति कुरा चाहिँ थाहा पाउनु पर्यो। ठिक छ। सो हेर्नुहोस्, एक्जाममा एकदमै जहिले पनि सोध्छ यो external features and digestive system of Petromyzon, अनि त्यसपछि त्यसको डिफरेन्स लेख भनेर चाहिँ 10 मार्क्समा पनि सोधिदिएको थियो 69 59मा। तर अहिले चाहिँ 10 मार्क्समा सोधेको चाहिँ हामीले देख्न सक्दैनौँ, तर हु नोज, कहिलेकाहीँ सोधिदिन पनि सक्छ। सोध्यो भने पनि एकदम सिम्पल कुरा लेख्ने हो है। So external features of lamprey अनि मोडर्न फिससँग कम्पेयर गर भनेर भन्छ। सो मोडर्न फिससँग कम्पेयर गर भने 67मा सोधेको छ। सो त्यसमा तपाईँले चाहिँ यो कुरा लेख्न सक्नुहुन्छ, ज र फिन एउटामा प्रेजेन्ट, एउटामा एब्सेन्स, नोटोकर्ड पनि एउटामा वेल डेभलप, यसमा एउटामा लेस डेभलप, नोस्ट्रल भनेको एउटा अथवा एउटा प्रेजेन्ट हुँदो रहेछ एग्नाथामा, अनि ग्यान्थेस्टोमाटामा दुईवटा प्रेजेन्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ।
है। अनि डायग्नोस्टिक क्यारेक्टरिस्टिक्स, त्यो त्यसको चाहिँ क्लासिफिकेसन र क्लासिफिकेसन मैले छुट्टै यहाँनिर लेखाएको छु नि, यो एकदमै इम्पोर्टेन्ट छ, सजिलो छ, त्यही भएर मैले तपाईँलाई सम्झिन सक्नुहुन्छ भनेर हातले लेखाएको हो है। सो किङडम एनिमेलियामा पर्ने भयो, फाइलम कोडाटा, सब फाइलम भर्टिब्रेटा, यो तिनवटा दुइटैमा सेम भइहाल्यो। अनि त्यसपछि हाम्रो चाहिँ ह्यागफिसको चाहिँ क्लास भनेको माइक्सिनी, अर्डर भनेको माइक्सिनिफर्म, फ्यामिली भनेको म्याक्सिनाइडीमा पर्ने रहेछ है। सो ल्याम्प्रेको चाहिँ क्लास भनेको चाहिँ हाइपरेटिना, अर्डर भनेको पेट्रोमाइजेन्टिफर्म, फ्यामिली पेट्रोमाइजोनिडी र जिनस पेट्रोमाइजिन रहेछ हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सो एक्जाममा यस्तो क्वेसन सोध्छ। सो साइलेन्ट फिचर्स भन्यो भने चाहिँ you need to write down the classification, classification पनि लेख्नुपर्छ। एक्सटर्नल फिचर्स भन्यो भने चाहिँ नलेख्नु भए पनि हुन्छ, तर साइलेन्ट फिचर्समा चाहिँ you need to write the classification है। अनि त्यसपछि तिनीहरूको नोटोकर्ड इन एग्नाथा भनेर पनि सोधिदिन सक्छ है। अनि पेट्रोमाइजिनको साइलेन्ट फिचर्स लेख भनेर 2.5 मार्क्समा सोधिदिन सक्छ र एक्जाममा सोधेको पनि छ, ठिक छ। सो यो कुराहरू चाहिँ तपाईँले एग्नाथामा चाहिँ कुरा गर्नु पर्यो। सो एग्नाथाको सरसर क्वेसन ब्याङ्क हेर्नुहुन्छ भने पनि यही क्वेसन मात्र हो रिपिटेड। बक्कल फनेलको स्ट्रक्चर बना बक्कल फनेल भनेर चाहिँ 2.5 मार्क्समा पनि सोधिदिन सक्छ, नत्र भने salient features of Petromyzon, salient features of Myxine र पेट्रोमाइजिनको चाहिँ कहिलेकाहीँ डाइजेस्टिभ सिस्टम पनि सोधिदिन सक्छ, किनभने यसको डाइजेस्टिभ सिस्टम अलिकति युनिक छ नि त। यसमा चाहिँ टिथ जस्तो हाम्रो ह्युमनमा भए जस्तो टिथको जस्तो स्ट्रक्चर ल्याबियम पनि प्रेजेन्ट हुन्छ, त्यो भएर यो चाहिँ अलिकति युनिक छ भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यसपछि ह्याग फिसमा चाहिँ के हुँदो रहेछ त, स्लाइम ग्ल्यान्डहरू प्रेजेन्ट हुँदो रहेछ। त्यो स्लाइम ग्ल्यान्डबाट चाहिँ यिनीहरूले चाहिँ स्लाइम जेनेरेट गर्छ भन्ने कुरा बुझ्नु पर्यो है। सो फिगर बनाउनु एकदम इम्पोर्टेन्ट, ठिक छ। सो ल्याम्प्रेको चाहिँ ह्याग फिसको चाहिँ यो फिगर बनाउन सक्नुहुन्छ, ल्याम्प्रेको पनि यही फिगर, यसमा चाहिँ अगाडिपट्टि बक्कल फनेल बनाउनु पर्यो। सो बक्कल फनेलको फिगर यो है। त्यति कुरा चाहिँ तपाईँले एग्नाथामा याद गर्नु। सो सोध्ने यति नै बाट हो। सो आजको लेक्चर थाहा पाउनु भयो भने चाहिँ 5 मार्क्स चाहिँ तपाईँको आयो है, 5 मार्क्स चाहिँ यहाँबाट सोध्छ। सो त्यो भएर यति कुराहरू चाहिँ के गर्नुपर्ने हुन्छ त, याद राख्नुपर्ने हुन्छ है।
फर्स्ट स्लाइड देखाइदिनु न एकछिन।
First slide?
हजुर।
ओके, सो यो हो, के कन्फ्युजन छ भने सोध्नुहोस्। सो स्लाइड चाहिँ म तपाईँहरूलाई चाहिँ इक्जाममा पनि के अरे नोट्समा पनि हालिदिन्छु है त, च्याप्टर वाइज।
यो होइन, जो अर्को एनाड्रोमस त्यो ऊ थियो नि माइग्रेसन त्यो वाला।
एनाड्रोमस माइग्रेसनवाला, ए यो पेट्रोमाइजिनको यो भन्नुभयो होइन?
यता सी टु रिभर छ, उता लास्टमा चाहिँ ऊ थियो त, रिभरमा बस्छ, फ्रेस वाटरमा बस्छ भनेर।
रिभर पनि फ्रेस वाटर हो नि त। सी भनेको चाहिँ हाम्रो मराइन वाटर, मराइन वाटर भनेको चाहिँ साल्टी वाटर हो। सो मराइनमा चाहिँ नुन हुन्छ, अनि त्यसपछि फ्रेस वाटरमा चाहिँ नुन हुँदैन। सो रिभरको वाटर भनेको पनि फ्रेस वाटर हो है। ल, सो अरू केही कन्फ्युजन छ?
बिहानको त्यो भिडियो फेरि हटाइदिनु भएको थियो, उसमा राखिदिनु न, बोटनीकोमा जुलोजीकोमा हालिदिनु भएको थियो एन्जियोस्पर्मको।
एन्जियोस्पर्म बोटनीमा छ है, त्यो जूमा हिजो बिहान क्लास भएछ, त्यो जूको डिलिट गरेर बोटनीमा राखिदिएको छ। सो बोटनीबाट हेर्न सक्नुहुन्छ।
डिलिट मात्रै गर्नुभएको छ, बोटनीमा राखिदिनु भएको छैन।
तपाईँले लाइभ क्लासेस हेर्नुभयो होला, रेकर्डेड चाहिँ हेर्नुहोस् त। लाइभबाट मैले डिलिट गरेर रेकर्डेडमा हालिदिएको छु। रेकर्डेडमा चाहिँ हाम्रो एडिटवाला भिडियो आउँछ, सो मैले एडिट गरेर हालिदिएको छु है। रेकर्डेडमा चाहिँ छ, you can check. मैले लाइभबाट चाहिँ डिलिट गरिसकेँ, तर रेकर्डेडमा चाहिँ एडिट गरेर हाल्दैछु है, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अरू केही कन्फ्युजन?